त्यसैले गर्दाखेरि मन भनेको चिज कस्तो रहेछ र अर्को एउटा विश्वास पनि थप्नुपर्छ। सबै हामी विश्वासमा अडेका हुन्छौँ। यहाँ अस्ति तपाईँ हामी बिचमा यही अहिले यही हलमा केही दिन अगाडि तपाईँ हाम्रो भेट भएको थियो र हामीले त्यहाँ नगर परिषद नगरसभा पनि सकाएका छौँ। र मलाई गजब लाग्छ, हामीहरूले पत्रकार मित्रहरूले हामी यहाँ आएर यो लाइभ सञ्चालन गरिरहेछौँ भन्दाखेरि मैले उहाँहरूलाई यहाँ अनुमति दिएँ। तर आज समाचार सुन्नुभएको छ, बुढानीलकण्ठ नगरपालिकाले नगरसभै गरेन भनेर सबै सञ्चार माध्यमहरूमा आएको छ। तर हामी विश्वास छौँ छैनौँ, तर हामीले त्यो गरिसकेका छौँ, होइन? हामीलाई पनि थाहा छ हाम्रा कुराहरू। त्यस्तो कुराहरू मान्छेहरूले यो नकारात्मक सोच लिनु हुँदैन भन्ने विषयमा मैले यहाँहरूलाई त्यो आग्रह पनि गराएँ। तर किन भन्दाखेरि गर्दा पनि नहुने, नगर्दा पनि नहुने। किन भन्दा हामीले जुन यो हाम्रो नगर परिषद कानुनीभित्र रहेर गरेका छौँ। किन भनेर भन्दाखेरि हामी होला समापनको दिन हामी कसरी गर्ने भन्ने विषयमा हामी सबै बिचमा छलफल गरौँला, तर त्यसले गर्दाखेरि मन कस्तो हुँदो रहेछ, सोच कस्तो हुँदो रहेछ र चिन्ता कस्तो हुँदो रहेछ भन्ने विषयमा धेरै कुराहरू प्रश्न भएको छ। मैले भनिरहन नपर्ला जस्तो लाग्छ। यहाँलाई धेरै समस्या यहाँ बस्नु भएको छ। तर अबदेखि हाम्रो कार्यक्रममा के आग्रह गर्न चाहन्छु भन्दाखेरि ठ्याक्कै आधा घन्टा कार्यक्रम सञ्चालन गरेपछि हामीले केही परिवर्तनहरू गर्नुपर्छ। कहिले ताली बजाउनुपर्छ, कहिले नाच्नुपर्छ, अनि मात्र हाम्रो यो दिमाग र माइन्डले क्याच गर्न सक्छ। एक घन्टासम्म भनेको अनि खालि यतातिरबाट केही लबी गइराखेको छ र त्यतातिरबाट केही पनि आउँदैन, अनि यो मगजले सोच्न पनि सक्दैन र हाम्रो मगज भारी भए जस्तो पनि हुन्छ। अबदेखि हामीले बुढानीलकण्ठले गर्ने कार्यक्रमहरूमा यो पक्कै पनि गर्नुपर्छ भनेर मैले यहाँलाई भनेँ। यदि बिर्सिन्छ कार्यक्रममा भने पनि यहाँहरूले सम्झाउनु पर्यो। किन भनेर भन्दाखेरि फ्रेस हुनु चाहनुपर्छ, नभए र हामी नाचेनौँ एकपटक।